चाहिँ हाम्रो चाहिँ बोर्ड अफ डाइरेक्टर सबै नेपालमै हुनु पायो अथवा त्यो हिसाबले होस् भन्ने हिसाबले चाहिँ हाम्रो कन्सेप्टले गर्दा यो यसरी राखेको। र सुजन गोलेलाई चाहिँ मार्केटिङ एक्जिक्युटिभ फर नेपाल भनेर हामीले उहाँहरूलाई पनि एउटा सानो रोल दिएको छौँ, ताकि उहाँलाई पनि त्यो रोल दिएपछि एउटा के भयो भने उहाँलाई एउटा फिलिङ्स हुन्छ नि त, सेन्स त अब बढ्छ, उहाँलाई चाहिँ म पनि एउटा एट्याच छु फ्यामिलीको, के अरे फ्यामिलीको होइन कि छिमेकी मार्टमा भन्ने किसिमको होस् भनेर चाहिँ मैले यो गरेको हो। हामीले चाहिँ त्यो गरिरहेको हो। अब यो Global Investment Opportunity for All भनेर यो चाहिँ हामीले गरिरहेको छौँ र त्यसको लागि नै हामीले यो इन्भेस्टमेन्टको कुराहरू चाहिँ हामीले जहिले पनि बारम्बार कुरा गर्छौँ। इन्भेस्टमेन्ट किन चाहिन्छ, कसको लागि, के को लागि भनेर। इन्भेस्टमेन्ट भनेको हामीले जति अहिले इन्भेस्ट गरेको त्यो एकदमै इनफ त छ, तर पनि मार्केट, ओपन मार्केटको एउटा सिचुएसन, इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ यो इनफ छैन भन्छु म चाहिँ। किनकि हामीले पनि एउटा स्टडी पनि गर्नुपर्छ, बुझ्नु पनि पर्छ र साथीहरूलाई सोद्धाखेरि पनि थाहा हुन्छ। नेपालमा यति अहिले चाहिँ प्राइस हाइक भयो, एकदमै फ्लक्चुएसन भइरहेको हुन्छ। त्यो चाहिँ एउटा विभिन्न सिचुएसन छ कि त्यहाँ पोलिटिकल सिचुएसन छ, त्यहाँको अब करप्सनको सिचुएसनले पनि भइरहेको हो, अब त्यो सबै छ। तर त्यसको लागि हामीले ट्याकल गर्ने, एउटा हामीले कम्पिटिसन गर्ने र हाम्रो पनि बिजनेसमा प्रफिटेबल बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दा इनफ इन्भेस्टमेन्ट नै हो फाइनली। जबसम्म त्यो इनफ इन्भेस्टमेन्ट भइदिएन भने त हामीले त खासै त्यो काम गर्न सकिँदैन। नभएदेखि हामी अब चुप लाएर बस्नु पऱ्यो, त्यो गर्दा रेन्ट मात्रै तिर्ने र त्यो स्टाफलाई मात्रै पे गरेर त त्यो त झन् हामी त नेगेटिभ जान्छौँ, त्यसै पनि त्यो अवस्थामा भएको हो। त्यसले गर्दा पनि हामीले चाहिँ अझै पनि इन्भेस्टमेन्ट बढाउने र इन्भेस्ट बढाउँदा पनि हामी अझ पनि भयो भने थर्ड ब्रान्च लन्च गर्न सक्यो भने हाम्रो एउटा भोल्युम, एउटा मिनिमम भोल्युम चाहिँ हामीलाई मेन्टेन हुन्छ हामीले चाहेको अनुसार, ताकि तिनवटा ब्रान्च हामीसँग भयो भने एउटा राम्रो खाले एउटा एक्सपिरियन्स, एउटा स्किल, एउटा इम्प्रुभ जुन ऊ हुन्छ त्यो म्यानेजमेन्ट चाहिँ ह्यान्डल गर्न सक्ने एउटा स्टाफलाई रिक्रुट गर्न सक्यो भने त भोलि गएर त्यो स्टाफले त हाम्रो कम्पनीलाई चाहिँ ह्यान्डल गरिन्छ नि त। ताकि त्यो गर्दाखेरि हामीले अहिले जति टेन्सन लिएर हामीले यो जुन ड्युटीको स्केड्युलसम्म बनाउनु पर्ने अवस्था थियो त्यो अवस्था नआओस् र आउँदैन। र त्यो किसिमको कन्सेप्ट लिएर नै हामीले चाहिँ जसरी भए पनि हामीले इन्भेस्टमेन्ट बढाउने र त्यो हिसाबले थर्ड ब्रान्च पनि हामीले चाहिँ अरू साथीहरूलाई देखि लिएर अरू नेपाली के अरे तामाङ मात्रै नभएर नेपाली विश्वभरिकै नेपालीहरूलाई पनि समावेश गरेर गराउनुपर्छ र नेपालकै पनि इन्भेस्टरहरूलाई बढाउनुपर्छ र त्यसलाई खोलेर त्यो हिसाबले हामी अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ इन्भेस्टमेन्टको चाहिँ यो कुराहरू गरिराखेको छ र यो कुरा इन्टरनल हामीले गरिराखेको हो र भइराखेको छ। यो हामीले अपडेट पनि भइराखेको हो। र यो सँगै म फेरि नेक्स्ट उसमा अब एजेन्डा र प्लानिङहरूमा जान्छौँ। हाम्रो अब यो अपकमिङ 2016 होइन कि 17 नै भनौँ, अब हामीले 16 मात्रै होइन कि अब यो दुईवटा इयरको क्लो हुन्छ, लिङ्क हुन्छ। त्यसैले गर्दाखेरि यो हाम्रो चाहिँ एजेन्डा भनेको चाहिँ अब अस्ति पनि कुराहरू चाहिँ हल्का निस्केको पनि हो र मैले अघि भर्खर मात्रै भन्यो इन्भेस्टमेन्ट हामीलाई ह्यान्डल गर्नुको लागि एउटा चाहिन्छ भन्ने हो भने हामीले एउटा म्यानेजरको पोजिसन पनि अब चाहिँ हामीले खोजिराखेको हो। यदि कोही क्वालिफाइड, इन्ट्रेस्टेड होइन, एउटा एक्सपिरियन्स मिनिमम अब यो मार्ट सम्बन्धी चाहिँ अब 10 वर्ष 5 वर्ष कोही काम गरेको कोही छ भने हामीले चाहिँ उहाँहरूलाई पनि चाहिँ रिक्रुट गर्न सक्यो भने सायद हामीलाई चाहिँ सजिलो हुन्छ भनेर हामीले म्यानेजरको पोस्टलाई पनि एभाइलेबल गरेका छौँ। यो टिमहरूमध्येमा कोही छ, आफन्तहरू कोही छ भने पनि अझ तपाईँहरूले त्यसलाई गर्न सक्नुहुन्छ। हामी त्यसलाई बायोडाटा हेर्छौँ, उहाँहरूलाई इन्टरभ्यू लिन्छौँ, यदि सेटिस्फाइड भयो अथवा त्यो तरिकाले भयो भने हामी त्यसलाई त्यही हिसाबले नेगोसिएसन, स्यालेरी नेगोसिएसनदेखि लिएर सबै फेसिलिटी नेगोसिएसनमा हामीसँग म्याच भयो भने त्यसमा हामीले राख्छौँ। त्यो हिसाबले पनि हामी कामहरू गरिरहेछौँ। किनकि a manager is a person responsible for planning and directing the work of the group of individuals, monitoring their work and taking corrective actions when necessary. त्यही हो। To be successful in business, we must endorse sole responsibility of operation to control the violation and to increase our profit revenue in pyramid system. यो एकदमै क्लियर छ। यो हामीले कसैले म्यानेजर भन्ने चिज र अहिले चाहिँ विदाउट म्यानेजरले नै हाम्रो जुन गणेश लामा छन् उहाँको पनि एउटा पोजिटिभ ऊ छ, त्यो हिसाबले गर्नुपर्छ भनेर हामीले पनि एकदमै पुस गर्छौँ उहाँहरूलाई। त्यो हिसाबले पनि काम चाहिँ गरेको हो। र त्यसमा अर्को स्यालेरी इन्क्रिमेन्ट पनि हल्का मैले राखेको छु। अब हाम्रो अब एभ्री इयर हाम्रो चाहिँ यो अब पर्छ, यो एजेन्डामै पर्छ, किनकि अब त्यहाँबाट धेरै कम्प्लेनहरू पनि आउने गर्छ, स्यालेरी चाहिँ एकदमै इनफ छैन, किनकि अब नेपालमा महँगी त्यही हो, सबैलाई थाहा छ। त्यो हिसाबले जुन हामीले दिएको छ त्यो चाहिँ एउटा अहिलेसम्मको उसमा स्टोरीमा हाम्रो एक आपसको एउटा अन्डरस्ट्यान्डिङमा चलेको जस्तो छ। अब त्यो पनि मान्नुपर्छ। नभएदेखि नर्मली 5-7 हजारमा चाहिँ तपाईँको अहिले स्टाफहरू पाउनु गाह्रो छ।
तैपनि उनीहरूलाई हामीले पर्सनली पनि भन्छौँ नि त, बहिनी यसो त हाम्रो चाहिँ इन्स्टिट्युट के अरे अर्गनाइजेसन भनेको यो यहाँबाट आएको, यसरी गर्नुपर्छ, भोलि हुँदाखेरि तपाईँ र हामी नै हो भन्ने किसिमको विभिन्न कुराहरू गरेपछि मान्छे अब बुझ्छ, अँ हो रहेछ नि त गरौँ भन्ने किसिमको पनि छ। त्यो हिसाबले गरेको मात्रै हो। भोलि एउटा रियल अर्गनाइजेसन चलाउने हो भने त्यो तरिकाले पनि चल्दैन नि त। त्यो हिसाबले पनि अहिले चाहिँ हामीले चाहिँ अलिकति प्राय के अरे स्यालेरी इन्क्रिमेन्ट गर्नुपर्छ भन्ने किसिमको कुरा हो। Minimum wage increases are happening, whether you like it or not. It's not just workers who are calling for pay increases. 2015 Career Builder survey भनेको एउटा ऊ हो, found that 64% of employers believe in raising minimum wages. It is time to put our money where our mouths are. त्यो पनि एउटा राम्रो पोइन्ट हो। हामीले अलिअलि इन्भेस्ट अलिकति दिनु पनि पर्छ, किनकि हाम्रो अर्गनाइजेसनमा एउटा एक्चुअल कुरा गर्ने हो भने त हामी त त्यो हाम्रो त्यो बिजनेसमा डिपेन्ड छौँ नि त। अहिलेको 2 लाख छ र डिपेन्ड छैन भन्नु पऱ्यो। एउटा 2 लाखले केही पनि दिँदैन, त्यो भयो भने चाहिँ अब 10,000ले कहाँ चल्छ, 5,000ले कहाँ चल्छ भन्ने होला। भोलि करोडौँ पनि लगानी भयो, हामी त्यसमा सेयरमा भयो भने त हामी त फुल्ली त्यसैमा डिपेन्ड हुन्छ नि त। त्यो गर्दा त हाम्रो एउटा मुख भन्नु अथवा ऊ त हामी त त्यही छ नि त, लिङ्क छ नि। त्यसले गर्दा हामीलाई त्यो बचाउनु छ भने उनीहरूलाई पनि बचाउनु पर्छ, त्यो कन्सेप्ट हो। रिजन चाहिँ के त स्यालेरी भने it will help recruit and retain talent, to improve employee satisfaction, to improve your company brand, to empowers of dedicated customer services, to encourage the sincerity in job. यो चिजहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो। फेरि स्यालेरी इन्क्रिज गर्नको लागि कारण भन्दा पनि कम्पनी चलाउनको लागि चाहिँ चाहिने एउटा टुल्स चाहिँ यो चाहिँ स्टाफमा हुनुपर्छ र यो स्टाफमा यो हामीले ट्रान्सफर्म गर्न सक्यो भने डेफिनेटली हाम्रो कम्पनी चाहिँ प्रफिटमा जान्छ। त्यसको लागि चाहिँ एउटा पोइन्ट, एउटा वे चाहिँ के त स्यालेरी इन्क्रिमेन्ट हो, इन्करेजमेन्ट। अहिले त टोटल इन्करेजमेन्टबाट चलेको, स्यालेरी इन्क्रिमेन्ट भन्दा पनि म चाहिँ त्यो विश्वास गर्छु, मान्छेलाई भनेर गरेको, किनकि अब पनिसमेन्टबाट पनि हामीले त्यो कुराहरू उ गर्न सकिँदैन, किनकि हामीसँग इनफ त्यो हामीले दिएको छैन त्यो हिसाबले। अनि अब तपाईँहरूलाई फेरि एउटा यो अपरेसन टिमबाट एजेन्डा पनि आएको थियो, मैले मेल गरेको थिएँ उहाँहरूलाई। अपरेसन टिमबाट if you have something to just tell in the board of director, just let us know भनेर मैले मेल गरेको। अनि हाम्रो गणेश लामा भाइले चाहिँ यसरी लेख्नु भएको रहेछ, तपाईँहरूको जानकारीको लागि मैले जस्ताको तस्तै मैले चाहिँ यहाँ कपी पेस्ट गरेर राखिदिएको छु। रेस्पेक्टेड सर्स भनेर मैले फेरि पढेर सुनाउँछु। After discussing with my operational team, I have come up with few points as a suggestion that might be necessary to minded in AGM. यहाँ उहाँले के भन्नुभएको छ, install CC camera in Saraswati Nagar branch, उहाँको भनाइ। अर्को छ update CC camera in Ramheti branch, त्यहाँ क्यामेराले काम गरेको छैन अरे भन्ने कुरा सुनेको थियो, त्यसमा अपडेट गरेर त्यो रिपेयर गर्नुपर्ने के रहेछ त्यो गर्नुपर्ने अरे। अनि consider salary increment of old staffs and if possible for new staff as well. ल अब मैले अघि स्यालेरी इन्क्रिमेन्टको कुरा राखेको छु, उहाँले त्यही कुरालाई जोइन गर्नुभएको रहेछ, त्यो मिल्यो, मेल खायो हेर्नुहोस्, त्यो भयो। अनि make Renu Maya Tamang supervisor for Saraswati branch, we have been working here since 3 years and is capable of so अरे। रेणु मायालाई सुपरभाइजर बनाउनु पर्ने भन्ने उहाँकोबाट रिकमेन्ड आइसकेको छ। Provide training to the staffs, अब यो पहिलादेखिको कुरा हो। अब हामीले इन्द्रजीलाई पनि कुरा भनिसकेको छ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो स्टाफहरूलाई ट्रेनिङ गर्नुपर्छ अलिकति, त्यो गर्दाखेरि काम गर्ने कसरी गर्ने कसरी गर्नुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ भन्ने कुरा भएको थियो, त्यो हामी गर्छौँ, त्यसमा ठुलो कुरो होइन यो। Conduct social welfare projects, no matter big or small, at least once a year under our company name. It gives good image in the society. Or we can cooperate with one of the NGO, INGO and install the donation box in our counter. अरे उहाँको एउटा अर्को सजेसन चाहिँ एउटा सोसियल वेलफेयरको सँग सम्बन्धित कामहरू पनि गर्न सकिन्छ वान्स अ इयर, अथवा तपाईँले चाहिँ डोनेसन बक्स राखेर भए पनि एउटा कुनै ठाउँमा च्यारिटीको लागि भन्ने कुरा गर्नुभएको छ, त्यो पनि हाम्रो लागि ठुलो कुरो होइन, त्यो गर्न सकिन्छ होइन। अब त्यति चाहिँ उहाँहरूबाट आएको कुराहरू हो तपाईँहरूलाई जानकारीको लागि। हुन त कतिपयले त मेल पाउनु भयो, तैपनि मैले चाहिँ यहाँ गरेपछि सबैले हुनुपर्छ भनेर मैले गरेको। म नेक्स्ट स्लाइडमा जान चाहन्छु। अनि एक्सपान्स अफ रेमिट सर्भिसेस भनेर त्यो अब लास्ट इयरको सेम स्लाइड हो यो, अब मैले तपाईँलाई भनिरहनु नपर्ने किनकि यो हाम्रो रहिरहन्छ, यो कन्टिन्यू हाम्रो यो काम अब अहिले गर्न नसक्नु एउटा आफ्नै ठाउँमा उ छ, तर पनि हामी यसलाई गर्छौँ, बिस्तारै बिस्तारै गर्छौँ, किनकि यो बिजनेस भनेको एकैचोटि सबै ठाउँमा सबै गर्न सकिँदैन त्यो।
नसकिने पनि रहेछ। इन्भेस्टमेन्टको चाहिँ च्यालेन्ज आउँछ, म्यानेजमेन्टको च्यालेन्ज आउँछ, अब लिगल कुराहरूको च्यालेन्ज आउँछ, विभिन्न छ त्यहाँ स्टेप्सहरू। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यो काम गर्न नसकेर हामीले राखेको छ। तर हाम्रो एउटा भिजन र एजेन्डा चाहिँ यो एज it is नै हो, त्यो चाहिँ तपाईँहरूले मान्नुहोस्।
साइबर क्याफे चाहिँ नराख्ने।
यस्तै हुनुपर्छ भन्ने छैन, एउटा कन्सेप्ट हो तपाईँको त्योसँग रिलेटेड।
यो अहिलेको उसमा साइबर प्रत्येकको मोबाइल साइबर हुन्छ हात हातमा।
त्यो त त्यस्तो नहोला।
त्यसमा चाहिँ
त्यो हिसाबले जस्ट कन्सेप्टलाई चाहिँ गरेको। अनि सोरुम अपडेट्सहरूलाई पनि हामी रिक्याटेगोराइजेसन, यो चाहिँ तपाईँको यो उसमा पनि म्याचिङ भइसकेको छ। हाम्रो चाहिँ यो वार्षिक प्रतिवेदनमा पनि उहाँले राख्नु भएको रहेछ, अब ठ्याक्कै म्याचिङ भइदियो। अब ठिकै छ, राम्रो छ सबै, त्यो त्यहीँ मेन्सन गरेको छु। आइटमहरूलाई त थप्ने, अब सेलिङ प्राइसहरू चाहिँ हेर्ने, अब कस्टहरू चाहिँ कम्ती गर्ने कि नन मुभिङ सामानहरूलाई चाहिँ अब त्यहाँ रिटर्न गराउने हो कि के गर्ने सबै हामी गर्नुपर्छ भनेर भनेको छ। यहाँ CCTV camera for Saraswati Nagar branch भनेर भनेको छ। त्यो अघि नै त्यो मेलमा पनि आइसकेको रहेछ। त्यो चाहिँ मेलको कुरा भयो, यो चाहिँ हाम्रो कुरा हो। अकाउन्ट्सको चाहिँ अपडेटहरू, अकाउन्ट्सलाई नै हामीले ट्र्याकिङ गर्नको लागि एकदमै त्यो पहिलादेखिको ऊ पनि हो, प्रब्लम जस्तो पनि छ। त्यसले गर्दा पनि यसपालि चाहिँ अब तपाईँको जानकारीको लागि हामीले अब इन्द्र तामाङज्यूलाई चाहिँ हामीले फेरि अकाउन्टको चाहिँ कामहरूको रिपोर्टिङ गर्नको लागि हामीले अलरेडी ऊ चाहिँ एपोइन्टमेन्ट दिइसकेको छ उहाँलाई। उहाँलाई लेटर मात्रै इस्यु गर्न बाँकी हो, तर काम भइसकेको छ, उहाँले काम थाली पनि सक्नु भएको छ। किनकि अब त्यहाँ एकजना अकाउन्टेन्ट चाहिँ छ हाम्रो बहिनी एउटा सबिना बहिनी, तर सबै काम उसले नै भ्याउँछ र सही कामै हुन्छ अथवा करेक्टै भन्ने मिल्नु भएन नि त। यत्रो धेरै ट्रान्जेक्सन हुन्छ, यत्रो धेरैजना हाम्रो चाहिँ सेयर होल्डरहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो स्ट्यान्डर्ड र हाम्रो उसमा चाहिँ सेटिस्फ्याक्सनमा काम गराउनको लागि चाहिँ एउटा छुट्टै अर्को चाहिँ चाहिन्छ भनेर चाहिँ फेरि हामीले उहाँलाई इन्द्रजीलाई चाहिँ गएर तपाईँले मिनिमम 1 घन्टा 2 घन्टा आधा घन्टा कति हुन्छ टाइम हेर्नु पऱ्यो, क्रस चेक गर्नु पऱ्यो, इन्भोइसहरू पोस्टिङ गरेको सही सही छैन, त्यहाँ चाहिँ अब डाटामा राखेको ठिक छ कि छैन, त्यो भेरिफिकेसन गरेर अनि त्यसलाई फाइनल जुन रिपोर्ट हुन्छ, समरी रिपोर्ट, मन्थली रिपोर्ट, जस्तै total expense, total profit, total अब पर्चेस अथवा what ever तपाईँको छ, त्यो चाहिँ सबै हामीलाई बोर्ड अफ डाइरेक्टरलाई चाहिँ एभ्री मन्थ चाहिँ आउनुपर्छ भन्ने कुरो चाहिँ हामीले कुरो भइसकेको छ। त्यो गर्दाखेरि के भइदियो भने हामीलाई पनि सजिलो भयो, मन्थली थाहा हुने भयो।